कांग्रेस एमालेको संयुक्त सरकारको एजेण्डा थियो संविधान संशोधन। वर्तमान सत्ता गठबन्धन निर्माणका लागि अन्य एजेण्डा भन्दा पनि संविधान संशोधनको एजेण्डाकै चर्चा गरियो। संविधान संशोधनको विषयमा सरकार निर्माण बलियो आधार भए पनि यो सहज विषय भने पक्कै होइन। विभिन्न दलका आफ्नै एजेण्डा र मतहरू छन्। यस्तोमा सत्तारूढ दल नेकपा एमाले र नेपाली कंग्रेसले कार्यदल बनाएर साझा धारणा निर्माण गर्ने बताइरहेका छन्।
सङ्घीय लोकतान्त्रिक गणतन्त्र र समावेशिता यसलाई थप बलियो बनाउनका लागि, थप सुदृढ गर्नका लागि संविधान संशोधन गर्ने हो। त्यसो भएको हुनाले कुनै पनि हालतमा समावेशितालाई कमजोर गरिने छैन। म यो प्रतिबद्धता व्यक्त गर्न चाहन्छु।
संविधान संशोधन गर्ने छलफल बहस प्रारम्भ भएको छ। अब केही दिनभित्रमा नेपाली कांग्रेस र नेकपा एमाले एउटा संयन्त्र बनाउँछ। त्यो संयन्त्र बनाएर हामी यसलाई पनि सम्हाल्छौँ फेरि, किनकि हामी धेरै एडभेन्चर गर्ने ठाउँ हामीसँग छैन। यसलाई हामी सम्हालेर कांग्रेस र एमाले पहिला आफ्नो बिचमा न्यूनतम अहिले संविधानमा हामीले चलाउनु पर्ने, चलाउन सक्ने विषयहरूको बारेमा हामी समझदारी कायम गर्छौँ र त्यसपछि हामी अरू राजनीतिक दलसँग संवाद गर्छौँ। किन यो संविधान भनेको कांग्रेस एमाले चाहेर मात्रै संशोधन हुने कुरा होइन।
संविधान संशोधनका लागि सत्तारूढ दल नेपाली कांग्रेस र नेकपा एमाले संविधान सभामा काम गरेका नेता तथा सांसदहरूलाई सहभागी गराएर काम गर्ने स्थिति निर्माण गर्ने बताइरहेको छ। कांग्रेस एमाले निर्माण गरेको राजनीतिक संयन्त्रबाटै संविधान संशोधनका लागि विभिन्न एजेण्डामा छलफल गर्ने बताइरहेको छ, जसमा एमालेका तर्फबाट वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल, उपाध्यक्ष तथा अर्थमन्त्री विष्णु पौडेल, महासचिव शंकर पोखरेल र प्रधानमन्त्रीका राजनीतिक सल्लाहकार समेत रहेका उपमहासचिव विष्णु रिमाल छन् भने कंग्रेसबाट उपसभापति पूर्णबहादुर खड्का, महामन्त्री गगन कुमार थापा, केन्द्रीय सदस्य एवं गृहमन्त्री रमेश लेखक र केन्द्रीय सदस्य एवं परराष्ट्र मन्त्री आर्जु राणा देउपा छन्। यो संयन्त्रको नेतृत्व आलोपालो चल्नेछ भने आवश्यक निर्णय समेत यही संयन्त्र मार्फत हुने बताइएको छ। संशोधनका मतहरू के छन्? संविधान संशोधनका लागि विभिन्न दल र नेताहरूले विभिन्न धारणा राखिरहेका छन्। संविधान संशोधनको एजेण्डामा प्रवेश गरिरहेका नेताहरूले राख्ने धारणामा एकरूपता भने देखिन्न। उनीहरूले संविधान संशोधनलाई कसरी लिएका छन् त? केही प्रतिनिधि आवाजहरू यस्ता छन्।
यो संविधान जो यत्रो लडाइँ लडेर ल्याएको डेमोक्रेसी प्रजातन्त्र छ, संविधान बचाउनु छ, यो प्रजातन्त्रलाई कुनै पनि हालतमा हामीले संस्थागत रूपमा अगाडि बढाउनु छ। यस काममा पुरा पुरा उहाँहरूको सहयोग हुनेछ, सहयोग भइ पनि राखेको छ।
मेरो अब्जेक्सन कहाँनिर छ भने अहिले दुई ठुला राजनीतिक दलहरूले त्यसको मर्म अनुसार अगाडि बढ्नु भएको छैन। मैले अलिक गम्भीर ढङ्गले भन्न चाहेको छु यो कुरा। उहाँहरूको एजेन्डा संविधान संशोधन थिएन दुई चार दिन अगाडिसम्म। उहाँहरूले कहिल्यै यो संविधानको समीक्षा गर्न पर्यो, संविधानले गर्दा राजनीतिक स्थिरता भएन भन्ने गर्नु भएको थिएन।
जसले सञ्चालन गरिरहनु भएको छ, राज्य सञ्चालन गर्ने नेतृत्वहरू भनौँ न, त्यो नेपाली कङ्ग्रेसको होस्, त्यो माओवादी होस्, त्यो एमाले होस्, यही तिनटैले नै गरिरहनु भएको छ। उहाँहरू नै अधिकार तल दिन खोजिरहनु भएको छैन। अगर अधिकार नदिने हो तल भने सङ्घीयता हटाइदिए हुन्छ।
विद्वानहरूले लेख्ने दस्तावेज होस्, जहाँसुकै दलित समुदाय भनेको छ, दलित समुदाय भनेर भनेको छ, दलित समुदाय भनेर भन्दा बित्तिकै दलित भने के भन्ने आउँछ। त्यस भएर हामीले संविधान बनाउँदा पनि ख्याल गरेनौँ, अब चाहिँ ख्याल भएको छ र त्यो संशोधन गर्नुपर्छ र दलित समुदाय भन्ने विषय अन्त्य गर्नुपर्छ।
संविधानको चलन भनेको मानिसले नै गर्ने हो। संविधान त निर्जीव हो, संविधान आफै बोल्दैन। संविधानमा जे लेखिएको हुन्छ इनफ्याक्ट भन्ने हो भने त्यो लेखिएका कुरालाई चलनमा ल्याउनु पर्ने हो संविधानमा। त्यसै कारण मैले अध्ययन गर्दाखेरि मैले पाएको कुरा के हो भने संविधान आफैमा पूर्ण चाहिँ कहिले पनि हुँदैन।
दलले सम्झाउन थाले एजेण्डा। संविधान संशोधनको बहस चल्न थालेपछि दल र नेताहरूले आफ्ना एजेण्डाहरू पेश गर्न थालेका छन्। नेकपा माओवादी केन्द्रले 3 एजेण्डा राख्दै संविधान संशोधन गर्न सकिने भनिरहेको छ भने नेकपा एकीकृत समाजवादीले सुझाव कार्यदल नै गठन गरेको छ। प्रकाश ज्वालाको नेतृत्वमा नेकपा यसले सुझाव कार्यदल नै गठन गरिसकेको छ।
सरकारमा बसेका दलहरूले संविधान संशोधनको कुरा गरिरहेका छन्। के प्रस्ताव ल्याउँछन् थाहा छैन, तर नेकपा एकीकृत समाजवादीले संविधान संशोधन सम्बन्धी आजको आवश्यकता, उपादेयता, यसमा संशोधन गर्नु परेमा संशोधन गर्ने विभिन्न पक्षहरूको बारेमा अध्ययन गर्नको लागि संविधान संशोधनको लागि एउटा सुझाव कार्यदल गठन गरेको छ।
नेकपा यसले जस्तै राष्ट्रिय प्रजातन्त्र पार्टीले पनि 7 बुँदेको स्मरण गराउँदै संविधान संशोधनमा राजसंस्था सहितका एजेन्डा राख्ने बताएको छ। यसरी दलहरूले संविधान संशोधनमा राख्न थालेका एजेन्डाले संविधानको संशोधन सहज होला प्रश्नहरू देखिन्छन्। प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रले शासकीय स्वरूपदेखि निर्वाचन प्रणालीलाई अझै सहभागितामूलक बनाउनु पर्ने बताउँदै आएको छ। यस्तोमा दलहरूले राख्न थालेको मत र दृष्टिकोणका कारण पनि सहज भने देखिन्न। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।